प्रभु, हामी गान भजनहरू गाइकन तपाईँलाई महिमा दिनेछौँ। हामी प्रत्येकको साथमा रहिकन प्रभु तपाईँ सहायता गर्नुभएको छ भनेर म बिन्ती अनि प्रार्थना गर्छु। प्रभु धन्यवाद छ। सबै महिमा तपाईँलाई दिँदै प्रभु, सबै कुराको निम्ति तपाईँ परमेश्वरलाई विशेष धन्यवाद चढाउँदै सबै प्रार्थनामा आशिष माग्छु जिउँदो येशू ख्रीष्ट तपाईँकै नाममा।
आमेन।
है, प्रभुलाई महिमा भएको होस्। हुन्छ, भजन सङ्ग्रह है 133 को 1 ले यसरी भन्नुभएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहरको कुरा हुन्छ है। आज साँच्चै नै हामी पनि एकतामा भइकन प्रभुलाई महिमा दिनको निम्ति चाहिँ आज हामी आएका छौँ है। आज प्रभुको वचनले यसरी भन्नुभएको छ। अनि 3 ले भनेको छ, त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ है। आज तपाईँ र म चाहिँ जीवनको आशिष पाउनको निम्ति जुन ठाउँमा हामी भेला भएका छौँ है, परमप्रभुले त्यहीँ नै जीवनको आशिष खन्याउनुहुन्छ है। आज अति नै मिठो कुराहरू छ। अनि दाजुभाइ मिलेर प्रभुको सेवा गर्नु चाहिँ मनोहरको कुरा हो है। आमेन। प्रभुलाई महिमा भएको होस्। हामी ढिलो नगरिकन हामी 4 नम्बर कोरसलाई हामी गाएर परमेश्वरलाई महिमा दिनेछौँ।
आज हामीलाई तपाईँ परमेश्वरले तपाईँको छोराछोरीलाई ठाउँमा बटुल्नुभयो, हृदय दिनुभयो, मन दिनुभयो, यस ठाउँमा आउनको लागि तपाईँसँग बातचित गर्नको लागि मौका दिनुभयो। प्रभु, तपाईँलाई म धन्यवाद दिँदछु। तपाईँ साँच्चै नै कति मानिसले तपाईँलाई आज आराधना दिनु सकेको छैनन्, महिमा दिनु सकेको छैनन्। प्रभु, तपाईँले आज हामीलाई ठाउँमा ल्याउनु भएको छ। तपाईँसँग बातचित गर्नको लागि मौका दिनुभयो, हामीसँग बोल्नुभयो। प्रभु, तपाईँलाई म धन्यवाद दिँदछु। तपाईँ राजाहरूका राजा, प्रभुहरूका नि प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई म धन्यवाद दिँदछु। साँच्ची नै प्रभु, तपाईँ यति महान हुनुहुन्छ। प्रभु, तपाईँलाई म धन्यवाद दिनु कहिले पनि सक्दैनौँ हामी। यतिका छोराछोरीलाई तपाईँले यस्तै मनको बनाइकन ठाउँमा ल्याउनु भयो। तपाईँसँग बातचित गर्नको लागि मौका दिनुभयो, हामीसँग बोल्नुभयो। प्रभु, तपाईँलाई विशेष गरी म धन्यवाद दिँदै सबै प्रार्थनामा धन्यवाद दिँदछु। हामी प्रभु तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, मैले भुल गल्ती गरेँ भने तपाईँसँग प्रभु आराधनामा म बोल्न सकिनँ भने प्रभु, मलाई आउने दिनमा प्रभु तपाईँले अझै मजाले बोल्ने शक्ति अनि सामर्थ्यले बोल्नुहोस् भन्दै सबै प्रार्थनामा धन्यवाद दिँदै लगभग समय हजुरको हातमा राख्दै सबै परिवार छोराछोरीलाई तपाईँको हातमा राख्दै आशिष माग्छु प्यारो परमेश्वर तपाईँको उच्च पवित्र नाममा।
आमेन।
हालेलुया।
हालेलुया।
माफ गर्नुहोला, आज मलाई एकदमै गाह्रो बनाइरहेको छ, र पनि प्रभुले मलाई सहायता गर्नुभयो। प्रभुलाई धन्यवाद भएको होस् है। अनि यो समय नेपाली छोरीलाई दिँदै म यहाँबाट ओझेल हुन्छु। सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, हामीलाई आराधनामा डोर्याउनु हुने प्रभुको छोरीलाई हामी फेरि पनि ठुलो तालीको साथ हामी धन्यवाद दिनेछौँ। आदरणीय पास्टरज्यूलाई यो समय दिन चाहन्छु म। अनि उहाँलाई पनि हामी जोर तालीको साथ हामी स्वागत गर्नेछौँ है। हुन्छ, म भन्न चाहन्छु सबैजनालाई जय मसीह।
हालेलुया।
हालेलुया।
विजय येशू ख्रीष्टको नाममा सबैजना मण्डली परिवारलाई जय मसीह।
जय मसीह।
प्रभुले आशिष गर्नुभएको होस्। मेरो मण्डली परिवार परमेश्वरको उपस्थितिमा आज चाहिँ हामी राजाहरूको राजा सधैँ हामी आउने गरेको हो, तर प्रभुहरूका महाप्रभु, सर्वज्ञानी अनि सर्वव्यापी सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा हामी आएका छौँ। वचनको समय चाहिँ बरु अहिले नै तपाईँहरूले पानी ल्याउनु छ अनि बाहिर जानु छ भने प्रार्थना गर्नु जग्गा जाँदै गरेर भेट गरेर आइहाल्नुहोस्। आजको वचन चाहिँ नछुटाइकन हृदयको पानीमा हामीले लेख्नुपर्नेछ है, किनकि हामी परमेश्वर प्रेम गर्ने परमेश्वरको अगाडि हामी आएका छौँ। उहाँ राजाहरूको राजा है, प्रभुहरूको महाप्रभु अनि सर्वज्ञानी अनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि हामी मानिसको डर होइन, प्रभुको डर मानेर हामीले उहाँको वचनलाई हामीले ग्रहण गर्नुपर्छ। ल, धन्यवाद दिन चाहन्छु। हप्तौँभरि मेरो निम्ति प्रार्थना गरिदिनु भयो, मण्डलीको निम्ति प्रार्थना गरिदिनु भयो। अनि जतिजना उहाँको आज विश्राममा हामी प्रवेश गर्न पाएका छौँ, हामी धन्यको जाति अघि नै परमेश्वरले कराइसक्नु भएको छ। ल, प्रभुले आशिष गर्नुभएको छ। आउनुहोस्, मसँग प्रार्थनामा जोडिनुहोस्।
अनि त्यस पछाडि हामी बाइबल भर्स गाएर हामी परमेश्वरको जिउँदो र शक्तिशाली वचनलाई हामी हेर्नेछौँ। जीवित दयालु परमेश्वर प्रभु येशू, म यस घडी तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, हामीहरू हप्तौँभरि सम्हालिकन हाम्रो दुर्बलता अनि कमजोरताहरू, रोगीपनाहरू, अस्वस्थ कुराहरूलाई पनि प्रभु तपाईँले विजयमा तोडिकन प्रभु तपाईँले विश्राममा ल्याउनुभयो। जतिजना हामी यहाँ भेला भएका छौँ प्रभु, आज साँच्चै नै तपाईँको उपस्थितिमा तपाईँ राजाहरूका पनि राजा अनि प्रभुहरूका महाप्रभु, सर्वज्ञानी अनि सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा आज आएका छौँ। प्रभु, हृदयको भेटी धन्यवाद तपाईँले ग्रहण गरिसक्नु भएको छ, तर जो वचन हामीलाई दिनुभयो प्रभु, त्यो वचन हामी हेर्न गइरहेका छौँ। सबै मण्डली परिवारको प्रभु आज साँच्चै नै हामी तपाईँको उपस्थितिमा आएको कारणले गर्दा प्रभु आज हृदय खोलिदिनुहोस्, किनकि जिउँदो वचन चाहिँ म आफैको लागि अनि सबै मण्डलीको लागि, आत्मा आत्माको लागि तपाईँले खोलिदिनु हुँदैछ। प्रभु येशू, म आफैलाई तपाईँको छत्रसँग राख्दछु अनि मण्डली परिवारलाई तपाईँको उपस्थितिले स्वर्गीय मन्नाको आज साँच्चै नै भण्डार तपाईँले खोलिदिनुहोस्। धन्यवाद दिन्छु, सबै कुरामा तपाईँलाई धन्यवाद दिँदै वचनको अवधि समय तपाईँको हातमा सुम्पिँदै माग्दछु आशिष जीवित येशू मसीहको नाउँमा, आमेन। बाइबल हातमा लिन सक्नुहुन्छ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा शान्ति ल्याउँदछ, यसलाई नित्य पढ्नाले जीवनमा उद्धार ल्याउँदछ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। प्रभुले आशिष गर्नुभएको होस्। सबैले वचन बाइबल तयार गर्नुहोस् है, र ध्यान दिएर अलिकति हामी सुनौँ प्रभुको वचन है। आज चाहिँ हाम्रो लिङ्क टु लिङ्क गइरहेको छ। हामी चाहिँ प्रभुहरूका पनि प्रभु अनि राजाहरूको पनि राजाकोमा हामी आएका छौँ। एउटा सेवकले उहाँले आफ्नो भेडाहरूलाई हेर्नको लागि सेवकले जहिले पनि है मण्डलीमा आउनुहोस् अनि एउटै ठाउँमा बसेर है एकै ठाउँमा भएर चाहिँ परमेश्वरलाई आदर गरौँ भनेर हामी किन भन्दछौँ र हामी किन एकै ठाउँ बसेर परमेश्वरको वचन हामी सुन्दछौँ है, यो कुराको अलिकति हामीले जान्नुपर्ने हाम्रो जीवनमा जरुरी छ है। राजाहरूको पनि हामी राजाको डर मान्नुपर्छ, मानिसको होइन है। आज एउटा संसारको राजाहरूको त हामी डर र कम्पसाथ हामी है थरथर कामेर उहाँको नियम अनि कानुनलाई हामी लागू गर्दछौँ हाम्रो जीवनमा है। मेरो बाबाले गर्नुभएको छ भुटानमा हुँदाखेरि है। म तपाईँहरू माझमा भन्न चाहन्छु, म केही पनि नभएको हामी व्यक्ति हौँ, थियो हाम्रो जिजुबाजेको। तर एक दिनको समय जुन लामीडाँडा चिराङमा स्कुलमा चाहिँ राजा आउने हुँदाखेरि संसारको कुरा त यति साह्रो डर मान्नुपर्छ। जब राजा आयो, मेरो बाबा एकपट्टि प्यारालाइज भएको व्यक्ति हो, थर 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 काम्दै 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 फुलमालाहरू लिएर राजाको अगाडि जाँदै हुनुहुन्थ्यो। तर त्यहाँ के भयो, राजाको जुन बडीगार्डहरूले त्यहाँ भएका ठुल्ठुला है हाकिमहरूले चाहिँ छेउमा जानु दिएनन्, किनकि राजाको छेउमा जानु पनि हुने थिएन होला है, छेउमा जानु दिएनन्। तर संसारको राजाको छेउमा जाँदाखेरि त के भन्न आयो, उसको के दुःख थियो, राजाले हुकुम गरे कि गएर बुझ ऊ व्यक्तिलाई, गएर बुझ। अनि गएर छेउमा जानुभन्दा अगाडि निकै डिस्टेन्स हुँदाखेरि नै है सेनाहरू पठाएर त्यहाँनिर सोधीखोजी गर्दाखेरि, राजा, म राजाकोमा बिन्ती बिसाउन आएको हो, मेरो जग्गा जमिनहरू केही छैन, मेरो नानीहरू छन्, मेरो नानीहरू छन् है, तर मेरो जग्गा जमिन चाहिँ छैन, यो भएको मेरै कुरा म भन्दैछु। अनि त्यो कुरा राजालाई लगेर सुनाए। अनि राजाले के गरे, राजाले चाहिँ बहुत पैसाको बिटा बिटा अनि भुटानभरिमा जहीँसुकै भए तापनि उसले जहाँ चोइस गर्छ त्यहाँनिर जग्गा जमिन दिनु भनेर घोषणा गर्थ्यो। अनि तपाईँ र म पनि राजाहरूको राजाकोमा आएका छौँ। परमेश्वरले तपाईँ र मेरो पछाडिपट्टि चाहिँ मेहनत अनि परिश्रम गरिरहनु भएको छ तपाईँ र मलाई इनाम दिनको निम्ति है। तर हामी चाहिँ प्रभुबाट हामी टाढा जाँदछौँ है, प्रभुबाट हामी टाढा जाँदछौँ। जो चाहिँ इनाम परमेश्वरले तपाईँ र मलाई दिन आँट्नु हुँदैछ। अनि जब राजाले बिटाको बिटा पैसा दियो, तर बिचमा तपाईँ र म परमेश्वरको उपस्थितिमा जान रोक्ने बाधाहरू जो अहिले तपाईँ र मेरो जीवनमा आइरहेको छ, त्यसले नै त्यहाँ भयो। त्यो बिटाहरू मेरो बाबाको अगाडि पुगेन, थोरै पुग्यो। भुटानको $300 मात्रै, त्यो बिटा बिटा पैसा खोइ $300 मात्रै, मेरो 300 रुपियाँ मात्रै भुटानको पैसा है त्यहाँनिर पुग्यो। अनि जग्गा जमिन उहाँले चोइस गरेको ठाउँमा है नापी गरेर पाएँ। तर हामी त सबै कुराले भरिभरो भएको राजाहरूको पनि राजाकोमा हामी आएका छौँ है। आज हामी यहाँ रुममा बसेर सुन्दैछु, आज म किचनमा बसेर सुन्दैछु भन्ने खालको हामी वचन त सुन्दैछु भनेर हामी परमेश्वरको वचनलाई हामी अलिकति हल्का रूपले लिन्छौँ नि। तर परमेश्वरले तपाईँ र मेरो जीवनमा दिन आँटिरहनु भएको इनामलाई चाहिँ घट्दैछ मेरो मण्डली परिवारहरू है। आज प्रकाशको पुस्तकमा यहाँनिर 17:14 पदमा यहाँनिर लेखिएको छ, तिमीहरू थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिमीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु, राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्। कस्तो खालको तपाईँ र म व्यक्तिहरू रहेछौँ। परमेश्वरको साथमा हुनेहरू त चुनिएको जनहरू, अनि चुनिएको जनहरू चाहिँ हामी प्रभुको घरानामा हामी बस्नुपर्छ कि पर्दैन? पर्छ त, होइन? परमेश्वरले आफ्नो नानीहरूलाई ओर अँगालोमा राख्न चाहनुहुन्छ है। अहिले हामीले हाम्रो बच्चालाई आँखाको अगाडि र अनि आफ्नो छेउमा राखेर आफ्नो हातले खाना नखुवाइदिकन हामी सकिँदैन नि मेरो मण्डली परिवारहरू। यहाँनिर त तपाईँ र म त परमेश्वरले है आज बोलाइएको जाति। हेर्नुहोस्, प्रकाशको पुस्तक 17:14 पद त्यहाँनिर लेखेर राख्नु, तपाईँहरूले हेर्नुहोस्। यहाँनिर यति मिठो कुरा छ है, उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन् भनेर प्रभुको वचनले भन्दछ। हामी चुनिएको र बोलाइएको जाति हो। त्यस कारणले हामी परमेश्वरको घरानामा हामी आउँछौँ अनि उहाँसँग आराधना दिन्छौँ, उहाँको वचन हेर्छौँ भनेदेखि है आज तपाईँ र म चाहिँ बोलाइएको र चुनिएको जातिहरू हौँ है। त्यस कारणले उहाँको छेउमा हामी आउनुपर्छ, उहाँको छेउमा हामी आउनुपर्छ। अनि परमेश्वरले शरीरमा हुँदाखेरिको राजाहरूले इनाम दिएको जस्तो मात्र होइन, तपाईँ र मलाई यति साह्रो त्यो आनन्द राज्य परमेश्वरले तयार गर्नु। अहिले सुनेर हामी कानलाई हामी नसुनेको झैँ हामी गर्दछौँ, एकछिनमा हामी बिर्सिपठाउँदछौँ है। तर यो कुरा चाहिँ आज साँच्चै कुनै कुरा पनि अदल बदल नहुने कुराहरू लेखिएको छ। किनकि प्रभुसँगै हामी रहिरहनु पर्ने कुराहरू, अलिकति टाढा नरहनु, घरानामै रहिरहनु पर्ने कुराहरू चाहिँ के छ भने म एउटा उदाहरण दिन चाहन्छु है। जब अब प्रभुको वचन सुनेर हामी अलिकति टाढेर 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 जाँदछौँ भने एउटा परमेश्वरले बोलाएको आवाज सुन्दैन, एउटा अगुवाजनहरूले बोलाएको आवाजलाई हामी सुन्दैनौँ, अनि हामी झन् टाढा जान्छौँ, झन् सुन्दैनौँ, झन् टाढा जान्छौँ, झन् सुन्दैनौँ है। किनकि हामी परमेश्वरको घरानाबाट हामी टाढा भइरहेका हुन्छौँ। अनि जति हामी टाढा जान्छौँ, फोन लाउँदाखेरि पनि हामी नसुन्ने अवस्थामा हामी त्यहाँ गएको हुन्छौँ है। त्यहाँ चाहिँ हाम्रो कस्तो खालको ठाउँमा हामी गइरहेको छौँ हामीले आफूलाई थाहा हुँदैन। तर यो चाहिँ हामीले विचार गर्नुपर्छ, प्रवासको जीवन चाहिँ हाम्रो परदेशी जीवन हो, हामी फर्की जानुपर्छ है। मर्ने मरेर गए, अब हामी बाँचिरहने चाहिँ कोही पनि छैनौँ। किनकि यहाँ परमेश्वरको वचन भन्छ, आज मानिसको जीवन चाहिँ एउटा तुवालो हो भनेर घोषणा गर्दछ। त्यो कारणले गर्दाखेरि आज नसुन्ने ठाउँमा हामी गइरहेका छौँ भने आजको वचन सुनेर चाहिँ परमेश्वरलाई स्थान दिएर चाहिँ उहाँको घरानामा हामी बसिराख्नु पर्दछ। आउनुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ प्रेरितको पुस्तक 2:42 पददेखि म एक दुई पद त्यहाँ देखाउन चाहन्छु। अनि हामीले हो रहेछ कि आज मण्डलीको अगुवाजनहरूले, पास्टरहरूले यो कुरा घोषणा गरेको हो रहेछ भनेर हामी हृदयमा राख्न सक्छौँ। किनकि यो कुरा हामीले ख्याल गरेनौँ भनेदेखि पछि गएर हामीले ठोक्कर खाने त मण्डलीको अगुवाजनहरूले नै हो। हेर्नु, परमेश्वरले त्यसै कारणले म मरेर जान्छु, पहिला परमेश्वरको चेलाहरू पनि मरेर गए, तर उहाँको अभिषेक चाहिँ कहिले पनि नमर्ने अभिषेक तपाईँ र मलाई दिनुभएको छ। किनकि आज साँच्चै नै बाइबलमा हामीले हेऱ्यौँ 12 चेलाहरूमध्येमा सबैजनाको है आज परमेश्वरले त्यो जुन अभिषेक गर्नुभयो, आज साँच्चै नै शक्तिशाली अभिषेक गर्नुभएको छ। अनि तपाईँ र म जुनै ठाउँमा बसेर प्रभुको सेवा गर्नुभयो भने तपाईँ अनि म चाहिँ बोलाइएको जाति हो है। आज हामी पास्टर अनि एल्डर डिक्कन जुनैसुकै हौँ, तर डर र कम्पसा प्रभुको सेवा गर्नुपर्छ मेरो मण्डली परिवारहरू, किनकि उहाँको कामलाई हामीले जिम्मेवारी लिएको हो, अभिषेक भएको हो, ताकि प्रभु येशू ख्रीष्टले जस्तो चेलाहरूको गोडा धुनु परे पछि धुलोको कण हुनु परे तापनि है त्यो पदलाई थामिराख्नुपर्ने, अभिषेकलाई थामिराख्नुपर्ने कुराहरू यहाँ छ। यहाँनिर 42 पदमा लेखिएको छ, प्रेरित 2:42 पदमा, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न, प्रार्थना साथ भक्ति साथ लागिरहन्थे। प्रभु येशू ख्रीष्टले जुन अभिषेकले खटाउनु भएको शिक्षामा उनीहरू एउटा आज्ञाकारिता भएर त्यो कुरामा लागिरहन्थे। कुनै कुरा पनि गर्दिनँ गर्छु यस्तो कुराहरू हुँदैन थियो। एक ठाउँ भेला भएर उनीहरू परमेश्वरको वचनमा, परमेश्वरको घरानामा लागिरहन्थे। यहाँनिर लेखिएको छ, हरेक हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक चाहिँ साझा थिए। आमेन। विश्वास गर्नेहरू बोलाइएको जातिहरू कहाँ बस्दा रहेछ? सबै नै एक ठाउँ रहेर परमेश्वरको सेवा गर्दा रहेछन्। हेर्नु, त्यो कारणले गर्दाखेरि जब हामी वचन भयो भनेदेखि किचनमा जे कुरो गर्दैछौँ, जहाँ हामी जाँदैछौँ है, हाम्रो शरीरलाई लगाम लगाएर हामी बस्नुपर्ने कुरा। जब हामी परमेश्वरको घरानामा आयौँ, यहाँनिर भनेको छ विश्वास गर्नेहरू जति भनेको बोलाइएको जति, परमेश्वरलाई चिनेको जति, उहाँको घरानामा नाम बोलाइएको जातिहरू चाहिँ है एकसाथ भेला भएर एकै ठाउँ बस्थे है। अनि आफूसँग भएको कुरा पनि उनीहरूको साझा थियो। अहिले त साझा गर्नु पर्दैन, पर्छ परमेश्वरलाई हृदय मात्रै दिनुपर्छ। किनकि कसले भन्दाखेरि उहाँको बहुमूल्य रगतले चिनिएका जातिहरू। यहाँनिर म 46 हेर्न चाहन्छु। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे। के भएर रहेछ? एकै मनका भएर। मन्दिर भन्नाले जुन ठाउँमा हामी यहाँ भेला भएका छौँ, परमेश्वरले दिनुभएको पाल, परमेश्वरले दिनुभएको जग्गा, त्यहाँनिर चाहिँ एउटै मनको भएर एकै ठाउँ बसेर चाहिँ राजाहरूको पनि राजा, प्रभुहरूका पनि प्रभु, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा हामी जानुपर्ने रहेछ। अनि तपाईँ र म चाहिँ बोलाइएको जाति, चुनिएको जाति है, अनि मात्रै हामी कहलिँदा रहेछौँ है। यो कारणले गर्दाखेरि म मण्डलीलाई आह्वान गर्न चाहन्छु, दिदीबहिनी होस्, सङ्गति दाजुभाइ, हामी यसरी आराधना सङ्गति गरौँ, एउटै चित्त र एउटै मनको भइकन, एउटै आत्मा एउटै मानामा बाँधेर एउटै मनको भएर तपाईँ हामी सेवा गर्नुपर्छ। किनकि हामी तपाईँ र अनि मलाई चाहिँ आज मानिस जातिले पनि हेर्दैछ। प्रभु येशू ख्रीष्टले मात्रै होइन, उहाँले त न्याय गर्नको निम्ति, तपाईँ र मैले गरेको काम अनुसारको इनाम दिनको निम्ति हेर्नुहुँदैछ, तर मानिसले पनि हेर्दैछन्। किनकि तपाईँ र मैले पाएको त्यो मिठास र उद्धारको कुराहरूलाई उनीहरूले पनि चाख्नुपर्छ। तपाईँ र मेरो जीवनबाट देखिनुपर्छ। मेरो मण्डली परिवारहरू यहाँनिर छ, मन्दिरमा एकसाथ उपस्थित हुन्थे र हृदयले मिलिजुली खान्थे है। हृदयले मिलिजुली एकै ठाउँ बसेर एउटै परिवार भएर तपाईँ र म एउटै परिवारमा बोलाइएको जातिहरू हौँ है। त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरको सन्तान भयौँ, तपाईँ र म एउटै ठाउँमा बस्ने जातिहरू भयौँ। जब हामी हाम्रो दौडलाई चाहिँ अर्कोतिर बटार्दै लान्छौँ भने न एउटा अगुवाले भनेको आवाजलाई सुनिन्छ, न प्रभु येशू ख्रीष्टको वचनलाई नै हामी सुनेर चाहिँ है अगाडि बढ्दै जान्छौँ। हामी सुन्दै नसुन्ने ठाउँमा, सुन्दै नसुन्ने ठाउँमा हामी लम्किँदैछौँ। दुःख लाग्दो कुरो, मेरो नानीहरू, मेरो भाइ बहिनीहरू अहिले त्यही हालतमा भइरहेको छ। म धेरै कुराहरू हेर्छु है, धेरै धेरै प्रभुको काम गर्ने व्यक्तिहरू पनि है आज साँच्चै नै संसारको कुराहरूमा लडिएको छ। मेरो हृदय रोएको छ है। म मण्डली परिवारलाई म एक दिन भन्छु, हामीले जहाँ जहाँ जाँदाखेरि कुन कुन कुरामा सहभागी हुनुपर्छ, कुन कुन कुरामा सहभागी हुनु हुँदैन भन्ने कुरा है म सिकाउँदै जान्छु।
है सिकाउँदै जान्छु, किनकि परमेश्वरले त्यो अग्निसिंहको नदी बगाउँदै जानुहुन्छ। जो कुरो उहाँले देखाउनुहुन्छ, जो कुरो प्रकट गर्नुहुन्छ, अनि तपाईँहरू मेरो जीवनमा लागू हुँदै जाने कुराहरू छ है। अहिले म यति नै भन्न चाहेँ, तर यहाँनिर यति मिठो कुरा छ र परमेश्वरका प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्दै उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थप्नुहुन्थ्यो। 47 हेर्दैछु मैले, प्रेरित 2:47। यति मिठो कुराहरू छ। यो कुराहरू जब हामीले हृदयमा गुन्दैनौँ भने परमेश्वरले त्यो है आज साँच्चै मानिसहरूबाट शुभेच्छा पाउने त्यो ज्योतिलाई तपाईँ र मेरो वर्णन गर्ने कुराहरू हामीले काम गर्दै जाँदैनौँ। मेरो मण्डली परिवारहरू, परमेश्वरले सङ्ख्यामा पनि थप्नुहुन्न, घट्दै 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 जान्छ। तर घटेको जनहरू चाहिँ कहाँ जाँदो रहेछ भने कुनै कुरा पनि कन्ट्याक्ट नहुने ठाउँमा है उनीहरू चाहिँ लम्किँदै गएको कुराहरू हामी यहाँ देख्दछौँ। तर तपाईँ र मलाई त है आज तपाईँ र मलाई त परमेश्वरले छुट्याएको जाति हो। दोस्रो थेसलोनिकी 1:9 पदले यहाँ यति साह्रो स्पष्ट गराइएको छ, यहाँनिर लेखिएको छ, तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोगिनेछ। हामी कहाँ जाँदै रहेछौँ? आज हामी परमेश्वरको आवाजलाई हामी नसुनिकन हामी टाढा हुँदैछौँ। प्रभुको एउटै चित्त र एउटै मनको भएर परमेश्वरको सङ्गतिमा हामी बस्दैनौँ है, एउटै मनको हुँदैनौँ भनेदेखि चाहिँ यस्तो खालको दण्ड परमेश्वरले दिनुहुँदैछ। कस्तो खालको भने है प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट पनि अलग हुने दण्ड चाहिँ परमेश्वरले दिनुहुँदैछ। यहाँ यति साह्रो छर्लङ्ग छ, तपाईँहरूले लेख्नुहोस् दोस्रो थेसलोनिकी 1:9 पद है भोग्नेछन् भनेर भनेको छ। अनि परमेश्वरको उपस्थिति त्यो महिमाको कुराहरू हामीले ग्रहण गर्न सकेनौँ भने तपाईँ र मेरो हालत के हुन्छ है, के हुन्छ? किनकि यहाँ माथि अघि हामीले हेरिसकेका छौँ, तपाईँ र म त बोलाइएको जाति हौँ भनेर है। बोलाइएको जाति चाहिँ आज परमेश्वरकै घरानामा एउटै मनको एउटै चित्तको भएर लागिराख्नुपर्ने कुराहरू यहाँ छ है। त्यस कारणले गर्दाखेरि प्रभुको वचनले स्पष्ट गराइएको छ मत्तीको पुस्तक 22:14 पदमा, किनभने बोलाइएका धेरै छन् तर चुनिएका चाहिँ थोरै छन्। हेर्नु मेरो मण्डली परिवारहरू, आज हामी बोलाइएकोमा पर्नुपर्छ। आज हामी परमेश्वरको घरानाको सन्तान हुनुपर्छ। त्यस कारणले गर्दाखेरि आज हामी लागिराख्नुपर्ने कुराहरू, परमेश्वरको आज भवनमा रहिराख्नुपर्ने कुराहरू है, आज यो कुरालाई पक्रिराख्नुपर्ने कुराहरू आज साँच्चै नै चुनिएका थोरै छन्, चुनिएको कुराहरू चाहिँ थोरै छ, आज बोलाइएका धेरै छन्। तर हामी परमेश्वरलाई ग्रहण गर्दै उहाँको आज्ञाकारितामा हिँड्यौँ भने, उहाँको आवाजलाई सुन्यौँ भने, प्रेरित 2:42 पददेखि हामीले हेऱ्यौँ 47सम्म यो कुराहरूलाई हामी लागिरह्यौँ भने परमेश्वरले तपाईँ र मलाई इनाम दिन खोज्नुहुँदैछ। अघि जसरी मैले बाबाको कुराहरू भने, राजाको अगाडि जाँदाखेरि इनामलाई तयारी गरेको कुराहरू, तर हामी चाहिँ संसारको राजाहरूभन्दा पनि प्रभुहरूको प्रभु, राजाहरूको पनि राजाकोमा हामी आएका छौँ है। त्यस कारणले रोमीको पुस्तकले यहाँ स्पष्ट गराएको छ, रोमी 8:30 पदले, जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई अघि नै धर्मी पनि ठहर्याउनु भयो, र जसलाई धर्मी ठहर्याउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। आमेन।
आमेन।
तपाईँले हेर्नुहोस् त, यो वचन आज साँच्चै नै तपाईँ र अनि मेरो हृदयमा जब गुन्जामान हुँदछ, प्रभुले महिमित बनाउन चाहनुहुँदैछ मेरो मण्डली परिवारहरू है। रोमीको पुस्तक 8:30 पदमा स्पष्ट गराइएको छ, जब परमेश्वरले बोलाउनुहुन्छ त्यतिकै बोलाउनुहुन्न। जब उहाँको घरानामा रहिरह परमेश्वरले भन्नुहुन्छ त्यतिकै भन्नु भएन है। आज यहाँनिर जसले उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अघि बोलाउनु भएको कुरा हामी हेर्दैथ्यौँ त। आज साँच्चै नै बोलाइएकाहरू चाहिँ चुनिएका र विश्वास गरेका हुन् भनेर प्रकाशको पुस्तक 17:14 पदमा अघि हामीले हेऱ्यौँ। अनि यहाँनिर यति मिठो कुरा छ, धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो भनेर लेखिएको छ। तपाईँ र म अब महिमित हुनु भइसकेका जातिहरू हौँ, उहाँलाई चिनिसकेको जातिहरू हौँ।
अब जब हामी परमेश्वरको घरानाबाट अलिकति हामी टाढा जान्छौँ भने परमेश्वरले के गर्नुहुँदो रहेछ भने हिब्रूको पुस्तक 6:8 पदले स्पष्ट गराएको छ। हेर्नुहोस् है, यहाँ लेखेको छ, तर त्यसैले काँडा र सिउँदीहरू उमार्यौ भने त्यो चाहिँ बेकाममा हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ, अन्त्यमा त्यो चाहिँ जलाइन्छ। के रहेछ त? यो मिठो कुरा छ। आज मिठै मिठो कुरा मात्रै परमेश्वरले दिनु भएन। आज हामीले गर्दै गरेको कामलाई, हिँड्दै गरेको कामलाई, परमेश्वरलाई दिएको हृदयलाई परमेश्वर जान्नुहुन्छ। त्यस कारण चाहिँ हामी है टाढा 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 प्रभुको घरानाबाट गयौँ भने जब हामी कुनै कुराले कन्ट्याक्ट नहुने ठाउँमा हामी पुग्दछौँ, आज जलाइने ठाउँमा, अन्धकार ठाउँमा है परमेश्वरको वचन स्पष्ट गरेको छ। कुनै पनि कुराहरूमा, कुनै पनि धर्मशास्त्रहरूमा यस्तो स्पष्ट कुराहरू लेखाएको छैन, किनकि त्यहाँ लेखिएको छ अरू अरू धर्मशास्त्र पनि जब यीशु मसीहको जन्म हुन्छ ऊद्वारा मात्रै उद्धार हुनेछ भनेर लेखेको कुराहरू चाहिँ विभिन्न ठुला ठुला प्रभुको सेवकहरूबाट हामीले सुनेका छौँ, किनकि उनीहरूले अरू धर्मको कुराहरूलाई पनि आएका छन्। तर हाम्रो परमेश्वर चाहिँ आफै नै तपाईँ र मेरो सामु आएर है उहाँले चाहिँ उद्धार दिएको कुराहरू, हामी आज बोलाइएको कुराहरू, चुनिएका कुराहरू हामी हेर्दछौँ। तपाईँहरूले लेखिराख्नुहोस् हिब्रू 6:8 पद हो यो कुराहरू चाहिँ है। अन्त्यमा जलाइने कुराहरू, नासिएर जाने कुराहरूमा हामी नजाउँ भन्नको खातिरले नि प्रभुले चाहिँ मेरो छोराछोरीहरू चाहिँ मेरो घरानामा रहिरहोस् भनेर भन्नुभएको हो। त्यस कारण जब हामी सेवा हुन्छ, जब परमेश्वरको जिउँदो वचनलाई हामी पल्टाइन्छ भनेदेखि तुरुन्तै घुँडामा आएर चाहिँ जेसुकै काम गरे तापनि प्रभुको चरणमा तपाईँ आउनुहोस्, चाखेर हेर्नुहोस्, अनि परमेश्वरले तपाईँको जीवनमा अनि मेरो जीवनमा परमेश्वरले अघि नै काम गर्दै जानुहुन्छ है, अघि नै काम गर्दै परमेश्वरले जानुहुन्छ। यहाँनिर यर्मिया 29:13 पद स्पष्ट गराइएको छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन।
आमेन।
यो अलिकति हृदयले होइन, अलिकति म चर्च जाँदैछु सेवा गर्दैछु भन्ने खालको हृदयले होइन। यो कुरो जो कुरो परमेश्वरले देखाउनु हुँदैछ, आज हामी पास्टर, लिडर, एल्डर सबैजना अगुवादेखि लिएर गएर सबै मण्डली परिवार चाहिँ दरिलो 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 हुँदै गएर जानुपर्ने कुराले परमेश्वरले यो प्रकाश र भिजनहरू देखाइरहनु भएको छ। किनकि हामी जब सुरुवात थियौँ, जब हामी जन्मिएका थियौँ, आज हामी लिटो खाँदै थियौँ है, दुध खाँदै थियौँ, त्यहाँबाट लिटो खाने भयौँ। त्यस पछाडि हामी खँदिलो अनि खँदिलो अनि खँदिलो कुरा खान सक्ने भएर हामी बढ्नु पर्दछ। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई खोज्नुपर्ने चाहिँ सारा हृदयले रहेछ, सारा प्राणले रहेछ, सारा शक्तिले नै परमेश्वरलाई आज हामीले खोज्नुपर्ने रहेछ है। त्यस कारणले यहाँनिर प्रभुको वचनले दोस्रो थेसलोनिकी 1 आज हामी 8 पद हेर्नेछौँ, अघि हामी 9 पद हेऱ्यौँ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनु नै हुन्छ। यो कुरा हामीले कानमा गुन्जमान छ। परमेश्वरमा उद्धार छ, परमेश्वरमा मुक्ति छ, परमेश्वरमा आनन्द छ, परमेश्वरमा जीवन छ, अनि परमेश्वरले बोलाउँदै हुनुहुन्छ भन्ने कुरा है हामीले बुझ्नुपर्छ। किनकि आज राजाहरूको पनि राजा अनि प्रभुहरूको पनि प्रभुको चरणमा हामीले आएका छौँ भने परमेश्वरको वचन चाहिँ तपाईँ अनि मेरो हृदयमा है गुन्जामान भएको छ। त्यस कारणले गर्दाखेरि यति साह्रो स्पष्ट कुरा लेखिएको छ। लुकाको पुस्तक 21:23 पददेखि है 33 देखि 36सम्म म हेर्न चाहन्छु। आकाश र पृथ्वी बितेर जान्छ तर मेरो वचन चाहिँ बित्ने छैन। हेर्नु कस्तो वचन तपाईँ र मलाई परमेश्वरले दिँदै हुनुहुनेछ। आज सृष्टि गर्ने परमेश्वर चाहिँ एकमात्र हुनुहुन्छ, जो चाहिँ राजाहरूको पनि राजा अनि प्रभुहरूको पनि प्रभु, सर्वज्ञानी र सर्वशक्तिमान परमेश्वर भनेर अघि हामीले आज प्रकाशको पुस्तक 17:14 पदमा हामीले हेऱ्यौँ है। यहाँनिर लेखिएको छ है, आज यहाँनिर लेखिएको छ 34, तर तिमीहरू आफ्नो विषयमा होसियार रहौ। हामीले होसियार रहनुपर्ने कुराहरू यो मण्डली परिवारहरू है, होसियार रहनुपर्ने कुराहरू आज साँच्चै नै रहो, नत्र त भोग विलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला। कस्तो कुराले रहेछ यहाँ प्रवासमा रहँदाखेरि नै है। आज तिमीहरू चाहिँ होसियारी रहौ, नत्र त भोग विलास, भोक लाग्ने कुराहरू, यो कुराहरूले हामीलाई डोर्याउँदैछ। यहाँनिर लेखेको छ मतवालापन र जीवनको फिक्री तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला है। आँखा झिमिक गर्दाखेरि घट्ने कुराहरू छ। आज आँखा झिमिक गर्दाखेरि हामी कहाँ जाँदैछौँ भन्ने कुरो, अन्धकारमा जाँदैछौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। त्यो कारणले तयारी हुनुपर्ने कुराहरू, हाम्रो लाइ खुवाइ हिँडाइ बोलाइ हरेक कुराले प्रभुको ग्रहणयोग्य भएन भने चाहिँ हामी तपाईँ र म चाहिँ अन्धकारमा डोलिँदैछौँ। मेरो मण्डली परिवार, लुका 21:33देखि 37 म हेर्दैछु। 35ले भन्छ, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि त्यो आइपर्छ। को कोलाई रहेछ? पृथ्वीमा बास गर्ने जातिहरू जति थिए सबैलाई नै यो कुराहरू आइपर्ने परेको कारणले गर्दाखेरि हामी होसियार र तयारी बस्नुपर्ने कुराहरू छ। संसारको कुराहरूले हामीलाई दब्याउँदो रहेछ, संसारको कुराहरूले हामीलाई अन्धकारमा लिएर जाँदो रहेछ। तर प्रभु परमेश्वरको घरानामा रहिरहने व्यक्तिलाई चाहिँ परमेश्वरले बोलाउनु भएको रहेछ, चुन्नु भएको रहेछ। त्यस कारणले हामीले सारा हृदय र सारा प्राणले परमेश्वरलाई खोज्नुपर्ने कुरा पो रहेछ मेरो मण्डली परिवारहरू। किनकि यो मैले भनिरहेको कुरा होइन, जब परमेश्वरले दिनुभयो र देखाउँदै हुनुहुन्थ्यो त्यो कुरो आफ्नो छोरादेखि परमेश्वरले प्रकट गर्दै हुनुहुन्छ है। अनि यहाँनिर 36मा लेखेको छ है, तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। आमेन।
आमेन।
सबै समय, यहाँ एकछिन मात्रै भन्नु, जतिखेरै पनि जागा रहनुपर्ने कुराहरू, जागा रहनुपर्ने कुराहरू। मैले सबै मण्डली परिवारहरू देख्नुहुन्छ होला, जतिखेर पनि मेरो किचन टेबलमै म भित्र जाँदा भित्रै, बाहिर जाँदा बाहिर बुकहरू स्टडी गर्ने अनि बाइबलहरू म त्यहीँ राखिरहेको हुन्छु। मनमा नै म प्रार्थना गर्छु। अनि जतिखेर फुर्सद भयो बेलामा म परमेश्वर वचन म खोजिरहेको हुन्छु, प्रभु प्रभु मलाई दिनुहोस् जो कुराहरू तपाईँको वचन याद छ, तर प्रकाश र प्रेरणाले परमेश्वरको त्यो नजिकताको कुराहरू म बताउँदैछु। फेरि मैले गरेँ उसले गर्दै रहेछ भनेर होइन। मेरो मण्डली परिवारहरू, तपाईँ र म त एउटै सन्तानमा बोलाइएको हौँ। अनि परिवारमा बाबा आमा दाजुभाइ दिदी बहिनीहरू तपाईँ र म परमेश्वरले हामीलाई बनाउनु भएको छ है। अनि परिवारमा कोही अलिकति जान्ने हुन्छ, कोही नजान्ने हुन्छ, तर परमेश्वरको घरानामा एउटा परिवार बाबा आमासँग बसिरहेको झैँ परमेश्वरको घरानामा तपाईँ र मलाई पनि बसिरहने परमेश्वरले तुल्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि जागा रहनुपर्ने कुराहरू, किनकि परमेश्वरको वचनले अघि नै भनेको छ, पासो झैँ त्यो दिन आइपर्छ, तिमीहरू जागा रह। र यो मण्डली परिवारले गरेको हुन्छ, गर्दैछ है। त्यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा भयो भने यो होललाई परमेश्वरले भरिभराउ बनाउनु उहाँको योजना छ। तपाईँ र मैले गर्दै गरेको काम पछाडि तपाईँ र मलाई इनाम दिएर परमेश्वरले आफ्नो काम गरिराख्नु नै भएको छ। त्यस कारणले यहाँनिर लेखेको छ, तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँका वचनहरू मान्नु, उहाँको सेवा गर्नु र उहाँकै लीन, उहाँमै लागिरहनु भनेर परमेश्वरको वचनले चाहिँ यहाँ स्पष्ट गराइएको छ। व्यवस्थाको पुस्तक 13:4 पदमा हजुरले हेर्न सक्नुहुन्छ। यति मिठो कुरा छ, उहाँमै लागिरहनु पर्ने कुराहरू र उहाँको वचन सुन्नुपर्ने कुराहरू अनि उहाँकै साथमा रहिरहनु पर्ने कुराहरू चाहिँ प्रभुको वचनले स्पष्ट गराइएको छ। त्यो कारणले गर्दाखेरि अब हामी जति पनि दौडमा दौडिँदै हामी भाग्दैछौँ, हाम्रो इनामहरू चुक्दैछ है। त्यो कारणले गर्दाखेरि आज हामी पर्नुपर्ने त्यो अन्धकारको त्यो फाटकमा हामी नपरौँ भनेर नि एउटा सेवकले, एउटा मण्डलीले है, एउटा अगुवाजनहरूले अनि प्रभु येशू ख्रीष्टले नि पहिले नै तपाईँ र मेरो जीवनमा तयार गरिदिनु भएको यी वचनहरू अघि हामीले हेऱ्यौँ। आज हाम्रो काम अनुसारको इनाम परमेश्वरले दिनुहुन्छ, तर कस्तो खालको काम हामी गर्दैछौँ त्यही अनुसारको इनाम परमेश्वरले तयार गर्नुहुन्छ। यहाँनिर भनेको छ, आज ग्रहणयोग्य काम भएन भने त्यो अन्त्यमा चाहिँ त्यो जलाइनेछ है, जलाइनेछ। आज स्पष्ट गरेको छ हिब्रू 6को है 8 पदले, अघि हामीले हेरिसक्यौँ। हितोपदेशको 8:13ले भन्दछ, परमेश्वरको भय मान्नु, दुष्टतालाई घृणा गर्नु हो, अभिमान, अहङ्कार र खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्छु। कस्तो कुराहरू रहेछ? आज हाम्रो प्रत्येक कुराहरू, बोलेका कुराहरू शब्द शब्द रेकर्ड भइरहेको छ।
यो भड्काउने कुराहरू मेरो जीवनमा मलाई डर लाग्दछ। आज हामीले प्रभुको घराना र बाउसँग गरेको सङ्गतिलाई आज अझै कमजोरी भएको भाइ अनि बहिनीहरू सङ्गतिमा नहिँडेको अनि प्रभुलाई नसुनेको कुराहरूलाई हामीले उच्च परमेश्वरको त्यो जीवित वचनद्वारा सन्ताउन दिनुपर्छ। सुसमाचारको काममा हामी लागिरहनुपर्छ है। त्यसकारण यहाँ भनौँ, परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो है। अभिमान, अहङ्कार, पाप चाल चलन र भड्काउने कुराहरूलाई म घृणा गर्छु है। तपाईँ र यो मेरो जीवनमा पनि त्यो कुराको आज निश्चयता ठोस कुरा निर्णय गर्नुपर्छ, किनकि हामी राजाहरूको पनि राजा, प्रभुहरूको पनि महाप्रभुकोमा हामी आएका छौँ। किनकि है उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ। म एउटा उदाहरण मिठो दिन चाहन्छु है, परमेश्वरको वचनबाटै हो। आज रुथको बारेमा तपाईँहरू कति पढ्नुभएको छ, पढ्नुहोस् रुथको बारेमा है, रुथको बारेमा पढ्नुहोस्। यहाँनिर लेखिएको छ 1:17 पदमा है, रुथले चाहिँ आफ्नो सासू नओमी, आफ्नो आमालाई, सासू आमालाई है छोड्ने कुराहरूमा के भनिन् भने, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्छु र तपाईँ त्यहीँ नै गाडिन्छु। जहाँ मर्नुहुन्छ, जहाँ गाडिन्छ, म पनि त्यहीँ मर्छु अनि त्यहीँ गाडिन्छु। तपाईँ र म चाहिँ यस्तो खालको परिवार र यस्तो खालको छुट्याएको जाति बनाउनु भएको छ मण्डली परिवारहरू। आज रुथको जीवनमा भएर उसले गरेको निर्णयलाई हामीले पक्रिनुपर्छ। यहाँनिर लेखेको छ रुथको पुस्तक 1:17 पदमा, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले पनि अति कडा व्यवहार गरून्। कति साह्रो त्यो कठिनाइ, कति सारा शक्तिशाली निर्णय लिएको छ। अनि तपाईँ र अनि म पनि परमेश्वरको त्यो अति बहुमूल्य रगतले किनेको कारणले गर्दाखेरि, छुट्याइएको जाति भएको कारणले, बोलाइएको जाति भएको कारणले, उहाँको शक्ति र सामर्थ्यलाई हामीले चाखेको कारणले तपाईँ र म पनि प्रेरित 2:42 पदमा कुरा गर्नुपर्छ। एउटै ठाउँमा रहिरहने, एउटै मनको भएर, एउटै चित्तको भएर उहाँमा लागिरहनु पर्ने। किनकि तपाईँ र म चाहिँ बौरी उठेर गाडिँदा पनि सँगै, बौरी उठ्दा पनि सँगै, अनि परमेश्वरको त्यो आनन्द राज्यमा गएर बस्ने पनि सँगै। आमेन। त्यो जातिहरू भएका छौँ।
Amen.
त्यो कारणले गर्दाखेरि एउटै सन्तानमा पलाइएको व्यक्ति भएको कारणले गर्दाखेरि परमेश्वर बाबाको घरानामा तपाईँ र म रहिरहनु चाहिँ अति नै उचित कुरा छ। त्यस कारणले परमेश्वरले भन्नुभयो यशैया 44:22 पदमा, यशैया 44:22 पदमा यहाँ लेखेको छ, मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएको छु। धेरै खेप हेरेको यो वचनहरू। तपाईँ र मलाई बोलाएको जाति चाहिँ परमेश्वरले किन बनाउनु भयो भने आज तपाईँ र मेरो पापलाई प्रभु येशू ख्रीष्टले उठाइलगिकन आज पवित्र जाति बनाइकन तपाईँ र मलाई चाहिँ परमेश्वरले छुट्याएको जाति बनाइकन आज हाम्रो अपराधहरूलाई चाहिँ परमेश्वरले हटाइदिकन एउटा सन्तानमा बोलाउनु भएको छ है। किनभने मैले तँलाई मन तिरेर छुटकारा दिएको छु। एकछिन मेरो मण्डली परिवारहरू त्यो क्रुसको बेहोरामा क्रुससँग हामी मनलाई घुमाएर लैजाउँ त। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति गर्नुभएको थियो अपार प्रेम। त्यति सजिलो थिएन। उहाँ तडपिरहनु भएको थियो, छिया छिया भइराख्नु भएको थियो र आफ्नो छोराछोरीलाई ठुलो ठुलो हेरिराख्नु भएको थियो। तर आज म भन्ने चेलाहरू त्यहाँ भएका अघि र पछि हिँड्नेहरू पनि थिएनन्। तर आज ठोस निर्णय गरेर पर बसेर हेर्ने चाहिँ ठुलो ठुलो हेर्ने चाहिँ दिदीबहिनीहरू पनि थिए है। जसरी उनीहरूले चाहिँ रुथले जस्तो निर्णय गरेको थियो है, तर ठुलो ठुलो हेरेका थिए। परमेश्वरले तपाईँ र मलाई यति साह्रो त्यो थोपा थोपा रगत दुहाएर किन्नु भएको छ, त्यो वर्णन गर्न सकिँदैन, वर्णन गर्न सकिँदैन है। त्यस कारणले हामीले सबै कुरा छोडेर हामी परमेश्वरको घरानामा जब उपस्थित हुन्छौँ भने तपाईँ र मेरो हृदय पङ्गाउनुपर्छ। किनकि तपाईँ र मेरो आत्मा, प्राण, शरीर जुन कुराहरू परमेश्वरले बनाउनु भयो आफ्नो स्वरूपमा, प्रत्येक कुराहरू परमेश्वरले जान्नुहुन्छ। यहाँ लेखिएको छ पहिलो पत्रुस 1:17 पदमा, म यही पद हेरेर म राख्छु, बेसी लामो लाग्दैन। सरासरी अर्को पालि पनि हामी म्याचमा जानेछौँ, प्रभु भोजमा जानेछौँ, हामी तयारी भएर आउनेछौँ अनि त्यहाँबाट हामी हेर्दै जानेछौँ। तर अब चाहिँ म वचन देखाउँछु, अगुवा, लिडर, एल्डर हामीले गर्नुपर्ने कार्यहरूको बारेमा म अब देखाउँदै जान्छु, किनकि हामी सबै कुरा अगाडिबाट देखिनेहरू मानिसहरू नै हामी तयार हुनुपर्छ। जिम्मेवार के के रहेछ बाइबलमा लेखेको कुराहरू है, यो शक्तिशाली कुरा जब हामी बुझेनौँ, प्रभु येशू ख्रीष्ट जस्तै क्रुसमा हामी टाँगिनुपर्छ, उहाँको क्रुसलाई बोकेको कारणले गर्दा, अनि भारलाई उठाउनुपर्छ है, भारलाई हामी उठाएर जानुपर्छ। म प्रभुको वचनबाटै देखाउँछु। मैले यहाँ जति पनि कुराहरू परमेश्वरले उहाँको प्रेरणाद्वारा देखाउनु भयो, उहाँको वचन देखाउनु भयो, आज उहाँको कुनै पनि गोजीबाट धन छोरा भनेर भन्नु भएन, एउटै वचन म देखाउँछु यहाँ है। पहिलो पत्रुस 1:17 पदमा लेखेको छ, पन पक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय चाहिँ डरसँग बिताओ। आमेन। के रहेछ प्रवास भनेको? के रहेछ त मेरो मण्डली परिवारहरू? यही घरमा, यही ठाउँमा हामी परमेश्वरको आनन्द राज्यमा नजाँदाखेरि नि गर्नुपर्ने कुराहरू, अनि आफ्नो आफ्नो क्षमता अनुसारको एउटा सानो नानीलाई भारी बोक्न लगायो भने 1 केजी बोक्न सक्छ कि आधी केजी बोक्न सक्छ, परमेश्वरले दिनुहुन्छ। अनि तपाईँ र मलाई पनि परमेश्वरले चुनिएको र बोलाएको जाति भएर तयार गर्दै हुनुहुन्छ है। त्यस कारणले गर्दा जसले 5 केजी बोक्न सक्छ, जसले 10 केजी बोक्न सक्छ, जसले 25 किलो बोक्न सक्छ, जसले चाहिँ एउटा लिड भएर, लिड गरेर चाहिँ त्यो यात्रा भएर लानुहुन्छ, उसले कतिसम्म बोक्नुपर्ने जिम्मेवार बोक्नुपर्ने परमेश्वर जान्नुहुन्छ। त्यस कारणले यहाँ भन्नुभयो, पनपक्ष नगरिकन प्रभु यीशुले है नगरिकन मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी राजाहरूको राजालाई हामीले पुकारा गर्छौँ भनेदेखि, चिनेका छौँ भनेदेखि, उहाँको सहयोगलाई हामीले चाखेका छौँ भनेदेखि यहाँनिर मेरो मण्डली परिवारहरू यस्तो लेखेको छ, तिमीहरूको प्रवासको सम्पूर्ण समय चाहिँ डरसँग बिताउनु पर्ने कुराहरू, डरसँग बिताउनु पर्ने कुराहरू यो परमेश्वरले चाहनुहुन्छ है, यो परमेश्वरले चाहनुहुन्छ। हामीले जब वचनहरू मेहनत परिश्रम गरेर परमेश्वरले दिँदै हुनुहुन्छ भने अनि हामीले आत्मिक खडकी हाम्रो जीवनमा हुँदै गर्छ भनेदेखि चाहिँ हाम्रो जीवनमा प्रत्येक कुरामा चेन्ज हुँदै जानुपर्छ है, चेन्ज हुँदै जानुपर्छ। यहाँनिर धेरै कुराहरू छ। यीशु ख्रीष्टको कामलाई हामीले धारण गरेको छौँ भने हामी चाहिँ तल नै त्यो धुलोको कणहरू टकटकाइदिन, खुट्टा धोइदिन है, दुःख अनि सुखमा हरेक कुरोमा आफू त बिरामी छ, तर अरू बिरामी भएको कुराहरू, अरूलाई दुखेको कुराहरू अनुभव गर्न प्रभु यीशु ख्रीष्टले जस्तै उहाँले हामीलाई शक्ति अनि सामर्थ्य र हृदय दिनुहुन्छ। अनि त्यो कुरामा हामीले लागि पर्नुपर्छ। मिचिने कुराहरू छ। मैले पहिले नै यहाँ एल्डर डिकनहरू है, यहाँनिर पास्टर जुन कुराहरू हामीले सेवाको लागि खडा हुँदै गर्दाखेरि पनि भनेको थिएँ है, हामी चाहिँ खडा हुँदैछौँ आज यीशु ख्रीष्टको त्यो दुःखलाई उठाउनको निम्ति है। अनि हाम्रो जीवनमा वाह भन्ने कुरो हुँदैन। मान सम्मान भन्ने कुरा चाहिँ यीशुलाई आदर गरेको कारणले, उहाँको सेवक खटाएको कारणले आदर गर्ने मात्रै हो, आदर पाउने मात्रै हो, इज्जत पाउने मात्रै हो। तर उसको काम भने चाहिँ तल यीशु ख्रीष्टले गरे जस्तो खुट्टा धोइदिने काम हो है, उहाँको शक्ति र सामर्थ्यको वचनलाई खानिदिने काम हो है। जब हामी घोडामा जाँदैनौँ भनेदेखि यो कुराहरू हामीले पाउन सक्दैनौँ, तयार हुनुपर्ने कुराहरू। तर यहाँ परमेश्वरको वचनले भन्दैछ, यो प्रवासको जीवनमा, परदेशी जीवनमा नै है सम्पूर्ण समय चाहिँ परमेश्वरमा डरसँग बितायो भने त्यसको इनाम चाहिँ परमेश्वरले अति नै उत्तम कुरा राखिदिनु भएको छ। म यहीँदेखि बढाउन चाहन्छु अर्को पालि है, यहाँदेखि अर्को पालि बढाउन चाहन्छु। म धेरै समय लिँदिनँ, अर्को पालि म्याच पनि छ है। यहीँदेखि हेर्दै हामी जानेछौँ। अनि हामी सुन्ने मात्रै होइन, प्रवासी जीवनमा हुँदाखेरि नि सम्पूर्ण कुरा उहाँको वचनलाई धारण गरेर डरसँग हामी बिताउन अनि त्यहाँबाट उहाँसँग सहायता हिँड्न हामी सक्नुपर्दछ। त्यही कारण यहाँ परमेश्वरले भन्नुभयो, उद्धार पाउनेहरूलाई चाहिँ प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। अनि तपाईँहरू मेरो जीवनमा परमेश्वरले सुरुवात गर्नुहुन्छ है, सुरुवात गर्नुहुन्छ अनि थप्दै ल्याउनुहुन्छ है। आज हाम्रो भाइहरू छन्, हाम्रो प्रभुलाई चिनेर पनि है धेरै टाढा भएको बहिनीहरू, भाइहरू है, परिवार परिवार घराना बाँच्नु छ। अनि तपाईँ र मेरो जीवनमा यीशु ख्रीष्टको वस्त्र धारण गरेन भने परमेश्वरले उनीहरूको हृदयमा काम गर्नुहुन्न है। तपाईँ र मेरो जीवनमै छ। किन मैले यो कुरा भनिरहेको छु भने अहिले मण्डलीमा अहिले भन्छ नि, केही कुराहरू गलत भयो भनेदेखि हामीले पाउने भने के हो? पास्टर अगुवाले नसिकाएको कारणले हो, हो कि होइन? पाउँछ नि त्यो कुरो त, इनाम त त्यहाँ छ नि।
तर पास्टर अगुवाले त देखाएको हुन्छ, यो कुरा अहिले नमिठो हुन्छ, यो कुरा अहिले पच्दैन, किनकि परमेश्वरको वचन हो। तर म कुनै कुराहरू अगुवाहरूले नराम्रो तरिकाले भनेको हुँदैन, तर पछि पनि इनाम पाउने परमेश्वरले राखिदिनु भएको इनाम त उसले मेहनत परिश्रममा पाउँछ नि पाउँछ, तर मानिसहरूबाट पाउने चाहिँ नसिकाएको र नदेखाएको कारणले हो, उनीहरूले नजानेको। अनि अन्जान चाहिँ अन्जानै रहिरहन्छ। अनि पास्टर अगुवा पनि अन्जानमा त्यहाँनिर मानिसहरूको दृष्टिमा गनिन्छ। तर तपाईँ र म त दिनदिनै दिनदिनै तपाईँ र मेरो जीवनमा है ज्योति देखिकन थपिने कुराहरू छ, थपिने कुराहरू छ। हामीले अर्को अर्को पालिदेखि चाहिँ अलिक छुट्टै छुट्टै गरेर समयमा सङ्गति गरेर मैले यो भन्न पनि चाहन्छु। हामी आएर वचन पछाडि चाहिँ हामी, मलाई अस्तिदेखि अगुवाई भइरहेको छ, जो जो बिरामी हुनुहुन्छ दिदीबहिनीबाट एकजना, अनि त्यहाँबाट दाजुभाइबाट एकजना हामी मण्डलीको निम्ति यहाँ अगाडि आउनुभयो, घुँडामा आउनु प्रार्थना गर्न हामीले त्यो कुरालाई सुरुवात गर्नुपर्छ। किनकि हामीले देखेका छौँ जब हामी परमेश्वरले रोगीहरू कोढीहरू चाहिँ प्रभु येशू ख्रीष्टमा आए, परमेश्वरले जाऊ गएर पुजारीहरूलाई देखाऊ, हो कि होइन? उनीहरू जाँदा जाँदै चङ्गाइ भएको कुराहरू छ। परमेश्वर नै हुनुहुन्छ गर्नुहुने, तर तपाईँ हामीले त उहाँको कारणलाई पुरा गर्नु पऱ्यो नि, होइन? त्यस कारणले हामी आज गर्दैनौँ, समय कम्ती नै छ, म त्यो प्लानमा सबै कुरा मिलाउँछु है। प्रभुको वचनले हामी सम्पूर्ण मण्डली परिवारलाई आशिष गर्नुभएको होस्। अनि म यही आशा गर्छु, अबदेखि उपरान्तदेखि हामी एकै ठाउँमा, बरु ठाउँ छैन भने खै छेउमा बसौँ भनेर मिलेर जुलेर एउटै हृदयमा प्रभुको हामी काम गर्न सकौँ, परमेश्वरको वचनलाई कदर गर्न सकौँ, जो हुँदै पनि छ है, जही नभएको कुरालाई हामी मिलाएर अघि बढ्न सकौँ। दिनदिनै हामीले यो वचनलाई झट्ट हामी सम्झिहाल्नुपर्छ, झट्ट सम्झिहाल्नुपर्छ है। त्यो कारणले गर्दाखेरि परमेश्वरले नै गर्दै लानुहुन्छ, बढाउँदै लानुहुन्छ। उहाँको हातमा सबै कुराको सामर्थ्य र शक्ति छ। ल प्रभुले आशिष गर्नुभएको होस्। र यो समय फेरि लिड गर्ने छोरीलाई दिँदै सबै यहाँबाट ओझेल हुन चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह। हालेलुया।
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 आज हामीले अति नै मिठो वचन सुनेका छौँ है। हामीले सबै कुरालाई भुल्दै गर्दा पनि प्रेरित 2:42 पदलाई मात्रै हामीले याद गऱ्यौँ भने पनि है, आज कति नै मिठो कुराहरू छ यहाँनिर है। प्रभुको वचनले यहाँनिर भन्नुभएको छ, यहाँनिर तिनीहरू प्रेरितहरूका शिक्षा र सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लाग्ने गर्थे है। अनि हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बसेर तिनीहरू सबैका सबै थोक साझा थिए। हेर्नुहोस् है, हामी चाहिँ एउटा घरको घरानाको व्यक्ति भएपछि हामी चाहिँ सबै कुरामा रमाउने है, अनि साझा जहाँ हामी भेला हुन्छौँ त्यहाँ चाहिँ उहाँको महिमा र आनन्द हामीले पाउनु पर्दछ है। कति नै मिठो कुराहरू हामीले पाएका छौँ है। हाम्रो आदरणीय एसए मण्डलीको पास्टरज्यूलाई है, उहाँले अति नै है मेहनत परिश्रम गरिकन मण्डलीलाई आत्मिकी खोराकी खुवाउनको निम्ति है आज उहाँले जति पनि वचनहरू दिनुभयो, हामी उहाँलाई धन्यवादको ताली दिनेछौँ है। सबैजना जोरदार हुन्छ, समय भएको छ, अब हामी भेटी उठाउनेछौँ है, भेटी सङ्कलन गर्नेछौँ। अनि भेटीको सङ चाहिँ मैले 73लाई ल्याएको छु। बिहान समय रोज्छु दयालु।
आदरणीय ठुलो भेनाले भेटीको निम्ति परमेश्वरलाई धन्यवादको प्रार्थना गरिदिनु हुनेछ। म यो समय हाम्रो आदरणीय ठुलो भेनालाई दिन चाहन्छु।
हालेलुया। मैले मान्नुपर्ने आदरणीय श्री मण्डलीका पास्टर भाइ अनि पास्टर बहिनी अनि सबै मण्डली परिवार, एल्डर, एल्डरको भाउजू सबैजनालाई, बाबा आमालाई मेरो न्यानो अभिवादन साथै जय मसीह। म भेटीको प्रार्थना गर्नेछु। हजुरहरू मसँग संलग्न हुनुहुन्छ भने म विश्वास गर्नेछु है। धन्यवाद प्रभु येशू, तपाईँलाई धन्यवाद। अनि आज साँच्चै नै प्रभु, आज हाम्रो मण्डलीले आफ्नो हृदयबाट प्रभु, साँच्चै नै प्रभु हृदयको भेटीहरू चढाएको छ। अनि प्रभु तपाईँलाई प्रशंसाको भेटीहरू चढाएको छ। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि यो भेटीद्वारा चाहिँ प्रभु तपाईँको राज्यको काम हुनुपर्दछ। साँच्चै नै प्रभु, एउटा विधुले एक कन्ची भेटी चढाएकी थिए प्रभु, तर साँच्चै नै प्रभु तपाईँले त्यो चाहिँ अति महान, अति उच्च ठान्नुभएको थियो। अनि साँच्चै नै प्रभु, हाम्रो यो सानो सुन्दर मण्डलीले यो थोरै भेटीहरू चढाएको छ प्रभु। आज यो खर्चेको यो मण्डली परिवारमा प्रभु तपाईँले आशिषले भर्नुहुने, ट्रिपल आशिष दिनुहुने चाहिँ मात्र तपाईँ हुनुहुन्छ। प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। अनि साँच्चै नै प्रभु, यो भेटीद्वारा अझै पनि प्रभु ठुल्ठुला कामहरू बन्न सकेको होस् प्रभु। अनि गरिबहरू जति पनि प्रभु देश विदेशमा हाम्रो यो फ्यामिली चर्च मण्डलीद्वारा हरेक कुरामा हेल्पहरू भइराखेको छ भने प्रभु त्यो ठाउँमा अझ बढी मात्रामा प्रभु सहयोगहरू मिल्न सकेको होस्। धन्यवाद प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। सबै कुरा म तपाईँको हातमा राख्दछु। कुनै पनि प्रार्थना गर्दाखेरि भुल त्रुटिहरू भयो भने मलाई बालक सम्झिकन क्षमा गर्नुहोस् प्रभु येशू। म तपाईँलाई धन्यवाद चढाउँदै प्रार्थनामा आशिष माग्छु। जिउँदो येशू तपाईँकै नाममा, आमेन। जय मसीह। यो समय आदरणीय बहिनीलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह। हुन्छ है, हाम्रो ठुलो भेनालाई प्रभुले धेरै आशिष गर्नुभएको होस् है। उहाँले भेटीको प्रार्थना गर्नुभएको छ। अब समय भएको छ है, सूचनाको समय भएको छ। अनि यो समय चाहिँ आदरणीय पास्टरज्यूलाई फेरि पनि म यो समय दिन चाहन्छु। अनि म एकछिनको लागि यहाँबाट हजुरहरूको माझ बिदा हुन चाहन्छु। सबैजना जुन प्रभुको दासले, प्रभुको छोराले है सूचना भनिसक्नु भएको छ है, अनि उहाँलाई प्रशस्त मात्रामा प्रभुले आशिष गर्नुभएको होस् है। अनि हामी जतिजना सूचना सुनेका छौँ, आउँदो दिनमा हामी प्रार्थनासहित तयारी भइकन फेरि पनि आउनेछौँ है। अनि हुन्छ, प्रभुलाई धन्यवाद। अनि आफ्नो छोरालाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु है। अनि यो अब अन्तिमको समय चाहिँ हाम्रो आदरणीय एल्डर दाजुले अन्तिमको प्रार्थना गरिदिनु हुनेछ। अनि आशिषको प्रार्थना चाहिँ यसै मण्डलीको आदरणीय पास्टरज्यूले गरिदिनु हुनेछ है। अनि मैले कति कुराहरू बोल्दै गर्दाखेरि है, आज ममा पनि दुर्बल भने प्रभुले मलाई क्षमा गर्नुभएको होस्। हुन्छ, म यो समय आदरणीय एल्डर दाजुलाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह।
हालेलुया।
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 हुन्छ है, म यो अन्तिमको समय, यो अन्तिमको यो प्रार्थना चाहिँ म गर्नेछु। तपाईँहरू मसँग सहभागी हुनुहोस्। अनि हुन्छ, मसँग सहभागी हुनु, म लास्टमा आमेन भन्नेछु। धन्यवाद छ स्वर्गीय पिता, पवित्र परमेश्वर, अति नै महान मानिने पवित्र परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। आजको यो सुन्दर समय प्रभु तपाईँले हामीलाई दिनुभयो। तपाईँको राज्यमा प्रभु तपाईँलाई महिमा चढाउँदछौँ। अनि तपाईँको जिउँदो वचनद्वारा आज हाम्रो जीवनमा चाहिँ प्रभु तपाईँले साँच्चै नै प्रभु असल असल आज साँच्चै नै तपाईँको दासद्वारा चाहिँ जुन वचनहरू आज आएको छ, त्यो प्रभु साँच्चै नै प्रभु आज हृदयमा लेखेर आज राख्ने प्रभु तपाईँले बनाइदिनुहोस् प्रभु। आफ्नो छोराछोरीलाई प्रभु तपाईँले सहायता दिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँको जिउँदो वचनद्वारा सबै मानिसमा, सबै मण्डलीमा प्रभु तपाईँले आशिष गर्नुभएको छ, आशिष भरिदिनु भएको छ। सबैको हृदय चाहिँ खुसी र आनन्दले आज उमङ्गले भरिएको छ। प्रभु, तपाईँको जीवित वचनद्वारा प्रभु आज हामी चाहिँ तृप्त भएको छौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। अनि यो आज सङ्गति तपाईँको हातमा समर्पण गर्न चाहन्छु। सबै कुरो प्रभु तपाईँले नै गर्नुहुन्छ। आज पिताको पिता तपाईँ, राजाको राजा तपाईँ हुनुहुन्छ, सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। त्यसकारण हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई एउटै मनको बनाइकन, एउटै सूत्रमा प्रभुले बाँध्नु भएको छ, हामीलाई एकै मनको बनाइकन प्रभु तपाईँले राख्नु भएको छ। यो मण्डलीलाई प्रभु तपाईँले अझै बल र शक्ति दिनुहोस्, सामर्थ्यले भर्दै लानुहोस् प्रभु, तपाईँको राज्य
धन्यवाद।
त्यसरी नै प्रभु तपाईँले आज सबैलाई प्रभु अझै प्रभु तपाईँले आफ्नो छोराछोरीलाई बढाउने आशिषले भरिदिनुहोस्। अझै प्रभु तपाईँको आशिष प्रशस्तै मात्रामा मण्डलीमा चर्चमा प्रभु आज प्रभुले सबै प्रभु परमेश्वरले आशिष गरेको होस्। धन्यवाद प्रभु। सबै कुरो तपाईँको आधार महिमा तपाईँको हातमा समर्पण गरिकन आजको यो प्रार्थना तपाईँको हातमा राख्न चाहन्छु। प्रार्थना गराइमा कति कुरोहरू भुल त्रुटि घटी कमी भयो भने प्रभु तपाईँमा म क्षमा मागिकन आशिष माग्छु। उच्च अनि पवित्र नाउँ येशू तपाईँको नाममा।
आमेन। हामी आफ्नै ठाउँमा बसिराखौँ। अहिले यहाँ पछाडि चाहिँ हाम्रो बाबाको निम्ति हामी प्रार्थना गर्नेछौँ ल, गराइदिनु पऱ्यो। कतिजना अस्वस्थपना हुनुहुन्छ, आउनुहोस्। हिजो हामी फुनलमा गएको थियौँ, त्यहीँदेखि बाबालाई अस्वस्थपना भएको कुराहरू हामीलाई जनाइराख्नु भएको थियो। एकजनाको प्रार्थना र मण्डलीको प्रार्थना चाहिँ धेरै शक्तिशाली हुन्छ। त्यो कारणले नै हामी प्रार्थना गर्नेछौँ अब सङ्गति पछाडि। ल, हामी अन्तिम आशिषको प्रार्थना। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता विश्वव्यापी मण्डली परिवार, फ्यामिली चर्च मण्डली परिवार, जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म यस्तै रहेको होस्, किनभने महिमा र पराक्रम सदैव तपाईँको। हामी अति नै ठुलो स्वरमा भन्नेछौँ।
आमेन। तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको पवित्र गरियोस्, तपाईँको राज्य आओस्, को इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। दिनभरि रोटी हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सर्वदा तपाईँकै